तपाईँ दुई बहिनी नि?
हजुर।
हजुर।
घरकै दुई बहिनी हुनुहुन्छ?
हजुर।
किन फरक फरक देखिनुहुन्छ?
तपाईँ सेम हुनुहुन्छ र तपाईँहरूको
जीवन त
के भएको?
कसको के
हलेक मिलाउनु
सल भन्नु।
जे भने पनि आखिर।
त्यही त। के भाकामा गाउनु त दोहोरी? हजुरले पनि गाउनुहुन्छ दोहोरी त?
म त गाउँदैन दोहोरी। ओ मेरो भए नि गर्दैन। अहिले दोहोरी गीत गाएको मात्रै गर्दैस्।
कतिमा पढ्नुहुन्छ अरे तपाईँले?
मैले पढ्दैन त अहिले त छोडिसकेँ।
ए +2 दिएर छोड्नुभयो।
हजुर।
किन
प्लस टू गरेर
प्लस्टर गरेर छोड्नुभयो भन्नु?
अब यता त हाँस्न पनि मात्रै गर्नुहुन्छ क्या।
मलाई हेर्नु त के हो कि?
यहाँ त +2 गरेर छोड्नुभयो भनेर त प्लास्टर गरेर छोड्नु। यही बाटो हिँडेर जानुहुन्छ ऊ जाँदाखेरि उतै पारीको बाटो?
हजुर त्यहीँदेखि हो।
ओहो, तपाईँको यहाँका तिनी पहरहरू, तिनी उहरू चट्टानहरू हेर्दा त यहाँ त त्यो के पुरानो धन लुकाएको होइन, त्यहाँभित्र त
नहाँस। हजुर।
म यहाँ बस्नु।
खजाना। बस्नुहोस् कि एकछिन तयारी गरौँ कि, कुराकानी भएको छैन।
कस्तो गरे हो के?
बस्नुहोस् के तयारी गरौँ, नहाँसेर कुरा गरौँ कि, बस्नुहोस् एकछिन तयारी बस्नुहोस् के, बस्नुहोस् के, उहाँलाई हौसला।
नहाँस्ने हो। झुम्का खसेछ। अँ म मात्रै बस्छु र यहाँ, केही हुन्न क्या, धेरै धेरै हाँस्ने होइन।
यो के खोज्नु छ है?
त्यो के अरे
त्यही उसको हो के
तपाईँको त यहाँ पहरहरू हेर्दा हेर्दा यहाँ त खजाना लुकाएको छ कि कसैले गएर कोठाउँदाखेरि खजाना भेटेला भन्ने जस्तो।
छैन। हजुर त्यस्तै छ। अनि यस्तो के भन्छ अरे, तपाईँ योभन्दा अगाडि आउनु भएको थियो नि त्यो बेला के, त्यो बेला हजुर आएको देखेर अब अर्को पटक आउँदाखेरि कोट्याउन आउँछन् कि भनेर त्यो बेला त्यो भयो क्या त्यो पहाड।
घोराइबाट यहाँ आउनलाई कति घन्टा लाग्छ तपाईँहरू? बर्खामा त गाडी आन्न होला, कति घन्टा हिँड्नुहुन्छ?
त्यहाँदेखि त हिँड्दै घोडाइदेखि लाग्छ होला 4-5 घन्टा।
5 घन्टा हिँड्नुहुन्छ त्यहाँदेखि?
हजुर।
फलामकै खुट्टा रहेछन् तपाईँहरूका।
मिक्स गरिदेखा दाइ, मिक्स गरिदेखा। उतातिर हिँड्दाखेरि फलाम छ, फलाम पनि मिक्स गरिदेखा, अनि यहाँ बस्दा ग्वालागास गर्दा चाहिँ त्यही हो छ, सेम छ।
सबैका घरमा फेरि 10-12वटा बाख्राहरू रहेछन् क्या यहाँ नि, पाल्नुहुँदो रहेछ।
हजुर छन्। हजुर।
त गाइले
किन घोप्टे पर्नु भएको यहाँ?
के भयो अलि थाहा?
चरन क्षेत्र टन्नै रहेछ नि।
हजुर छ अरे।
यहाँको मुख्य आम्दानी भनेकै त्यही कृषिमा उसमा गाई बाख्राहरू पाल्ने त्यही रहेछ होइन?
हजुर
बाँदर लाग्छ कि लाग्दैन?
लाग्छ।
कस्ता खालका बाँदर आउँछन्?
सेम तपाईँ जस्तो भन्नु नमिल्ने।
होइन, बाँदरहरू पनि जस्तै बाली खाने
बाँदर देख्नु भएको छैन र त्यस्तो।
बाली खानेवाला बाँदर हुन्छन् एउटा चाहिँ तपाईँको त्यो चिउरी खानेवाला बाँदर हुन्छन्।
हजुर सबै पाइन्छ।
बाली नाली सबै खत्तम बनाइन्छन् नि।
हजुर सबै पाइन्छ दाइ, सबै पाइन्छ यता।
बँदेल पनि पाइन्छ? ओहो,
भालु पाइन्छ, बाघ पाइन्छ।
ल
हे लाम त माया जमाना खराब छ, जमाना खराब छ, नलामने पैसाले सराप छ, गोर्खा मनका मना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना, झ्यापै मायालाई हालौ भने नि ठिक छैन जमाना।
ल, गजब बजाउनु रहेछ तपाईँले पनि। ल अब दिदी चाहिँलाई एउटा प्रश्न सोध्न मन लाग्यो मलाई।
कस्तो प्रश्न हो र?
87, 88, 79मा कुन ठुलो हो
थाहा छैन मलाई त त्यस्ता कुरा।
भन्नुहोस् त?
बहिनीले भन्छ, म भन्दैन, म बोल्दैन कि।
हामी पढे होइनौँ कि दाइ?
हो,
हजुर पढे भए थाहा हुन्छ नि त्यस्ता कुरा त। पढ्नेलाई पो थाहा हुन्छ र।
ल भन्नुहोस् त कुन ठुलो होला? 87, 88, 79।
त्यतिवटा कुरा
खस्यो हो के
किन छुपुकै लैजानु भयो?
आइन के यो पढे भए पो होला नि, पढेको छैनौँ कि हामीले यस्ता पढाउन हामीलाई हट
हो क्या।
यो के का झिल्लरहरू लगाउनु भएको छ नि, के के भन्छन् उनलाई?
यिनलाई
हजुर,
अरूले चाहिँ हामीले किन्दाखेरि चाहिँ सिरफुल भन्छौँ, हजुरले चाहिँ झिल्लर। त्यही हो।
टिकटक चलाउनुहुन्छ तपाईँले पनि?
हजुर चलाउँछु।
मादल बजाएर हाल्नुभयो होला नि टिकटकमा।
हजुर छँदै
ए के भन्नुहुन्छ तपाईँले यो टिकटक मादल बजाउँदा के भन्नुहुन्छ दर्शकहरूलाई?
राम्रो छ भन्नुहुन्छ, कमेन्ट गर्नुभएको छ धेरैले।
ए अहिले ऊ कतिको सुन्नुहुन्छ समाचारहरू?
समाचार
रवि लामिछाने भन्ने होला रेडियोमा सुन्नुहुन्न?
सुन्दैन म त त्यस्ता नै,
बालेन शाह भन्ने सुन्नुभएको?
म केही सुन्दैन त्यस्ता
सुन्नु नै हुन्न बालेन शाह भन्ने?
नै।
किन सुन्नुहुन्न त?
त्यस्तै
बालेन शाह भन्ने के काठमाडौँको मेयर?
म सुन्दैन क्या दाइ, न्युज सुन्दैन नि त मैले, त्यही भएर समाचार पनि सुन्दैन, न्युज पनि सुन्दैन।
ए समाचारमा सुन्नुहुन्छ? समाचारमा त तपाईँ त मादल बजाएर नाच्नुहुन्छ अरे, रेडियोमा समाचार आयो भने त।
हजुर। को कोइलीको भाका, कोइलीको भाका सुन्ने लाग्छ उराथिलो वन पाखा, न्याउली चरी नरौन। तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन। कोइलीको भाका, कोइलीको भाका सुन्ने लाग्छ उराथिलो वन पाखा, न्याउली चरी नरौन। तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन। तिमी भन्दा मै छु नि बैरागी, मलाई साथी बनाउन। हजुर धन्यवाद।
किन रोएको मिना?
छैन।
रोए जस्तो लाग्यो मलाई त, होइन नि? स्वर पनि मिठो रहेछ नि त।
हजुर
तपाईँका केही सपनाहरू थिए, केही लक्ष्यहरू थिए हुन्छ नि त, मतलब स्वर पनि राम्रै छ, मादल बजाउने कला पनि छ होइन, कुनै त्यस्तो महिला प्रतियोगिता पनि हुन्छ यसरी मादल बजाउने प्रतियोगिताहरू होइन, कुनै प्रदेश स्तरीय हुन्छ, कुनै केन्द्रीय कार्यक्रमहरू पनि हुन्छ, त्यसरी सहभागी भएर बजाउन पाएको भए, सिकेर राम्रोसँग प्रतियोगीको रूपमा सहभागी हुन पाएको भए राम्रो हुन्थ्यो।
हजुर हजुर
त्यो खालको केही लक्ष्य थिए तपाईँका?
हजुर। अब सिक्न पाएदेखि हुन्थ्यो, अगाडि बढ्न पाए हुन्थ्यो भन्ने लक्ष्य त छ। हेरौँ कस्तो हुन्छ।
उहाँले मान्नुहुन्छ कि मान्नुहुन्न नि फेरि यस्तो मादल बजाउने प्रतियोगितामा सहभागी हुने मान्नुहुन्छ?
मान्नुहुन्छ? खै त त्यो त थाहा छैन, अब त्यो त आफ्नो ऊ हो।
भइसक्यो हो र? मिङ्गल हो र सिङ्गल हो?
होइन होइन त्यस्तो। हजुर
उहाँलाई पनि रिक्वेस्ट गर्ने नि त भएको कलाहरू होइन।
अहिले त छैन, भएपछि गर्ने।
अब घरमा बुवा आमाले के भन्नुहुन्छ तपाईँहरू मादल अथवा यसरी धेरैसँग पनि भेट हुन्छ?
हजुर गर्नुपर्छ, गर सकेसम्म अगाडि बढ भन्नुहुन्छ,
दाइ चाहिँ
दाइले पनि त्यही भन्नुहुन्छ सबैले।
दाइ हुनुहुन्न?
हजुर अहिले यहाँ हुनुहुन्न, घरमा हुनुहुन्न, परदेशतिर हुनुहुन्छ। सकेको गर भन्नुहुन्छ।
दाइले पनि भिडियो हेर्नुहुन्छ होला नि होइन यहाँबाट?
हजुर हेर्नुहुन्छ।
के भन्नुहुन्छ दाइलाई सम्झेर केही छ यहाँबाट भन्नुपर्ने?
दाइलाई धेरै धेरै सम्झना। अब दाइले गर्दाखेरि नै हामी अगाडि बढ्ने मौका मिलेको हो। दाइले अगाडि दाइले बजाएर अनि हामी पछिबाट सिकेका हो, त्यही भएर धेरै सम्झना दाइ भाउजू सबैजना सबैलाई। दाइ एउटा इन्डिया हुनुहुन्छ, एउटा चाहिँ कुन ठाउँ रे। लाजै लाग्यो हेरे भैतिर, आँखैको निशाना ठ्याक्कै मैतिर, लक्ष्मी रे पछ्यौरी दार्जिलिङको रेल, लम्साइला पिरती दुई दिन बाँचुन्जेल,
यसरी हात देखाइदिनुहोस् त, रातो भयो।
अलिअलि।
यो फोका उठ्या छन् छैनन् बजाइ बजाइ पहिले पहिले कुनै पनि कहिले पनि नै सिक्दाखेरि अथवा
नाइ उठेको छैन दाइ, नाइ उठेको छैन। दुख्न त दुख्छ धेरै नै, तर उठेको चाहिँ छैन।
नाचेको बेला नि, जस्तो कहिलेकाहीँ त नाचोमा चाहिँ धेरै समय नाच्ने, राति उज्यालै पार्ने पनि हुन्छ, त्यसरी रातभरि बजाएको छ कि छैन बहिनीले चाहिँ?
हजुर रातभरि बजाएको छु, पहिला चाहिँ बजाएको छु।
रातभरि बजाउँदा कस्तो थियो हात चाहिँ?
हात चाहिँ अब दुख्न त धेरै दुख्छ, तर बजाइरहेपछि खासै दुख्दैन, बजाउँदै र छोड्दै गरेपछि दुख्छ।
अनि रातभरि पनि त्यो बाध्यतैले बजाउनु पर्यो कि रहरै रहरमा जोसै जोसमा?
बाध्यताले दाईहरू पनि नभएको दिदीहरू पनि नभएको त्यो बेला चाहिँ बजाएको छु।
बाध्यताले भनेपछि फोका आएनन्।
हजुर नाइ फोका चाहिँ आएन, तर त्यो थेला बसेको जस्तो हुन्छ त, त्यो चाहिँ भएको थियो।
भनेपछि बहिनीलाई पाउने मान्छे भाग्यमानी हुन्छ है बड्डा हो, किनभने यस्तो पौरखी हात, मेहनती हात होइन, यसरी काम गर्ने हजुरहरू। ठ्याक्कै अब यो गाउँको बारेमा पनि अलिकति कुरा गरौँ। यहाँ तपाईँहरूलाई लाइन पनि आएको रहेनछ है, यो कुराहरू चाँडै आइदिए हुन्थ्यो भन्ने लाग्छ कि लाग्दैन?
लाग्छ दाइ, किन नलाग्नु। अब यहाँ चाहिँ लाइन पनि छैन, पानी पनि छैन, बाटो पनि छैन, त्यही भएर चाँडै भइदिए चाहिँ अलि सुविधा हुन्थ्यो होला जस्तो लाग्छ।
कति टाढा जानुपर्छ पानी लिन?
पानी लिन त लाग्छ 2 घन्टा।
2 घन्टा।
हजुर यहाँदेखि।
अनि यो त घोराई हो नि त फेरि होइन?
हजुर घोराई 12 पर्छ पर्न त, तर भए पनि केही सुविधा चाहिँ छैन केही नै।
तपाईँहरूको यो सबै कुराहरू पिछडिएको गाउँ जस्तो पनि लाग्छ होला यहाँहरूलाई होइन?
हजुर एकदमै सबै यो घोराई उपमहानगरपालिकाभन्दा सबैभन्दा पिछाडिएको ठाउँ चाहिँ यही हाम्रो घोराई 12 गुरु नै छ जस्तो लाग्छ।
जस्तो यहाँ चाहिँ कति घरधुरी झन्डै?
यहाँ चाहिँ लगभग 55 जति छन् होला सबै।
अनि विद्यालय पढ्नको लागि कति घन्टा जानुपर्छ यहाँबाट?
विद्यालय पढ्नको लागि चाहिँ 2 घन्टा जति लाग्छ जानलाई, 2-3 घन्टा जति। यहाँदेखि दुब्रिङ जानुपर्छ रोल्पा।
ए भनेपछि दाङको मान्छे अब सीमा क्षेत्रमा भएको भएर अझ 3 घन्टा लगाएर तपाईँहरू डुब्रिङ पढ्न जानुहुन्छ।
हजुर हजुर एकदम।
तपाईँ पनि डुब्रिङमै जानुहुन्थ्यो,
हजुर म पनि दुब्रिङ गएको।
बहिनीले पनि 3 घन्टा लगाएर विद्यालय गएको नि।
हजुर
यो देख्दै गर्दाखेरि बाटो अब अहिले त सेवा सुविधा पनि भइसक्यो, यहाँ चाहिँ किन नभएको होला भन्ने लाग्दैन?
लाग्छ, सबैको सुविधा छ, हाम्रो मात्रै छैन। हाम्रो पनि आइदिए हुन्थ्यो, भइदिए हुन्थ्यो लाग्छ।
हामी यहाँबाट यही भन्छौँ होइन त, यो अलिकति कष्टकर पनि रहेछ यहाँ। अहिले यहाँ हामी आउँदै गर्दाखेरि पनि बिजुली बत्ती पनि छैन, सँगसँगै पानी पनि 2-3 घन्टा लगाएर चाहिँ उहाँहरू लिन जानुहुँदो रहेछ पँधेरीमा, धारा छ होला सायद सार्वजनिक रूपमा। र सँगसँगै बाटो पनि एकदम अप्ठ्यारो, अहिले माथिसम्म आउने तर्खरमा त रहेछ तर अप्ठ्यारो छ। यसलाई चाहिँ एकदमै घोराई उपमहानगरपालिका अन्तर्गतको वडा, जबकि पहाडी इलाकाको त्योमा पनि सबैभन्दा पिछडिएको इलाका भएको हिसाबले पनि।